आइसाब नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर,
यो बाराको घटनाले चुनौती थप्यो भन्दैछन् नि निर्वाचनको सुरक्षाका हिसाबले, तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
अहिले त्यो समग्र सुरक्षा अवस्थाको मूल्याङ्कन गरेर त्यसका सम्बन्धित सबै क्षेत्रहरूसँगबाट अब शान्ति सुरक्षाको हिसाबले सबैले संयमता अपनाउनु पर्ने अवस्था छ। त्यो गरेर हामी फर्दर त्यसको एस्केलेट नहोस् भनेर त्यसतर्फको काम गरिरहेछौँ।
सबैलाई ढुक्क पार्न सक्नुहुन्छ?
सबैले मिलेरै गर्ने हो।
हस्, हस्, धन्यवाद।
हस्, thank you, thank you.
नमस्कार दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छौँ हामी। यतिखेर सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा अहिले सर्वदलीय बैठक बसिराखेको छ। त्योभन्दा पहिला सुरक्षा निकायका प्रमुखहरूसँग पनि अहिले बाराको घटनाको विषयमा यहाँ चर्चा छलफल भएको थियो। विशेष गरेर हामीले सर्वदलीय बैठकमा आएका विभिन्न दलका विभिन्न नेताहरूलाई बारामा जुन घटना आज देखा पर्यो, झडपको स्थिति, दुईटा समूहहरू आम्ने सामने भएको स्थिति र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल अनि पोलिट ब्युरो सदस्य महेश बस्नेत सहितका नेताहरू जो बाराको एमालेको कार्यक्रमलाई सम्बोधन गर्न गइराखेका थिए कलैया, त्यहाँ बुद्ध एयरको विमान जान नै सकेन, उड्न नै सकेन। त्यहाँ झडपको स्थिति भयो, कर्फ्यू आदेश जारी भयो। दिउँसो 12:30 बजेदेखि 8 बजे, राति 8 बजेसम्म कर्फ्यू आदेश जारी भयो। कर्फ्यू लागिसक्दा पनि त्यहाँको स्थिति सामान्य भएन। हो, त्यो अवस्थालाई विभिन्न दलले कसरी लिएका छन् भनेर हामीले यसलाई चुनावको सुरक्षासँग जोडेर जिज्ञासा राखेका छौँ। र यो क्रममा हामीले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको पनि प्रतिक्रिया लिएका छौँ।
निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र समेत लिइसक्नुभएका पुराना तथा नयाँ प्राय सबै राजनीतिक दलहरूसँग सरकारले गरिरहेको काम कारबाहीको सन्दर्भमा र त्यसमा पनि खास गरेर निर्वाचनको वातावरण बनाउने सन्दर्भमा सरकारको तर्फबाट भइरहेको तयारीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। र आजको कार्यक्रममा हामीले हिजो बेलुकासम्म निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र पाउनुभएका 125 राजनीतिक दलहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ र त्यसमध्ये अहिले हाम्रो अनुमानमा 110 भन्दा बढी राजनीतिक दलहरूको प्रतिनिधित्व अहिले रहेको छ। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूलाई नेपाल सरकारको तर्फबाट हामी सहृदय हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको कार्यक्रम विशेष गरेर हामीले तीन चरणमा आजको कार्यक्रम गर्दा उपयुक्त हुन्छ कि भन्ने लागेर यहाँहरूलाई पनि हामी प्रस्ताव चाहिँ यो गर्छौँ। पहिलो, सम्माननीय प्रधानमन्त्रीज्यूले मैले अघि भने चाहिँ सरकारले गरिरहेको काम कारबाही र निर्वाचनको तयारीको सन्दर्भमा के कस्तो कामहरू भइरहेको छ भन्ने विषयमा सम्माननीयज्यूले केही बोल्नुहुनेछ, भन्नुहुनेछ, जानकारी गराउनुहुनेछ। सँगसँगै त्योभन्दा अगाडि हामी एकचोटि हाम्रो राजनीतिक दल र यहाँको नाम र राजनीतिक दल त्यति मात्रै, धेरै लामो व्याख्या गर्यो भनेदेखि अब 100 भन्दा बढी छौँ भने चाहिँ समय लाग्ला। पहिला परिचय गर्छौँ, दोस्रोमा सम्माननीयज्यूले तयारीको बारेमा जानकारी गराउनुहुनेछ। र यो अवधि चाहिँ अहिले 4:45 भएको छ। हामी 7 बजेसम्म यो कार्यक्रम सक्न सक्छौँ कि भन्ने हाम्रो प्रस्ताव हो। त्योभन्दा बढी हुँदाखेरि चाहिँ अलिकति बढी झन्झटिलो पनि हुनसक्छ। यो दोहोरो अन्तर्क्रियात्मक छलफल वार्ता भन्दा पनि हाम्रो तयारी हजुरहरूलाई चाहिँ जानकारी गराउने हो, अवगत गराउने हो, सरकारको तयारीबारे जानकारी गराउने भएकोले सुरुको यो 2 घन्टा प्लसको अवधि चाहिँ 2-2.25 घन्टाको अवधिमा 20 देखि 25 मिनट सरकारको तर्फबाट र बाँकी 2 घन्टा चाहिँ यहाँहरूको तर्फबाट पनि केही कुराहरू आयो भने त्यसलाई चाहिँ अलिकति पालै पालो भन्दाखेरि पनि सबैले बोल्नुपर्छ भन्ने पनि छैन, नदोहोरिकन कतिपय प्रश्न अथवा कतिपय कन्सर्नहरू पनि हुन सक्छन्, त्यस्तो कुराहरू चाहिँ हामीले ओपन गरेर अनि कुराहरू राखेपछि अन्तिममा सम्माननीयज्यूले त्यसको केही जवाब दिनुपर्ने भए अथवा सरकारको थप कुराहरू गर्नुपर्ने भए मान्य मन्त्रीज्यूहरूले अथवा प्रधानमन्त्रीज्यूको तर्फबाट पनि आउँछ र हामी 7 बजे यो कार्यक्रम चाहिँ सकाउने भन्ने अवस्थामा छौँ र यसमा यहाँहरूको समर्थन छ भने एकचोटि ताली बजाइदिनु होला।
शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाउनु, भेला गर्न पाउनु, कार्यक्रम गर्न पाउनु हरेक नागरिकको मौलिक अधिकार हो। त्यो अधिकारलाई कुण्ठित हुने खालको जुन क्रियाकलाप भएका छन् त्यो चाहिँ भर्त्सना योग्य छ।
बारा घटनाले चुनौती कतिको थप्यो जस्तो लाग्यो
एकदम चुनौती थपिएकै छ। निर्वाचनको मुखमा दलहरूले आफ्ना गतिविधिहरू शान्तिपूर्ण ढङ्गले गर्न पाउँदैनन्, गएको ठाउँमा मतलब तोकिएको ठाउँमा जान पाउँदैनन्, कार्यकर्ताहरूसँग भेटघाट गर्न पाउँदैनन् भने तपाईँ कस्तो चुनावको परिकल्पना गर्नुहुन्छ?
यही कुरा
हस्, thank you.
Simara घटनालाई कसरी लिनुभएको छ? प्रधानमन्त्रीको छलफलमा पनि आइरहनु छ डाक्टर साहब, के भन्नुहुन्छ?
एकदम यो त गलत हो। यसरी आफ्नो देशभित्र जुनसुकै पार्टी जोसुकैले पनि निर्बाध रूपमा आवत जावत, सभा सम्मेलन, भेटघाट, अन्तर्क्रिया शान्तिपूर्ण तरिकाबाट सबैले गर्नु पाउनुपर्छ। र यो चाहिँ जुन अहिलेको घटना जुन हामीले पनि सुन्यौँ त्यो गलत छ र सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबैलाई सुनिश्चित गर्नुपर्छ।
अनि सिमरा घटना सबै त अध्ययन गर्न जानकारी लिन पाएको छैन, तर निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। आफ्ना असहमति छन् भने वैधानिक रूपले शान्तिपूर्ण रूपले आफ्नो कुराहरू भन्न म सबै पक्षलाई अनुरोध गर्छु।
भनेको नेताजीहरूको पनि भड्किलो बोलीहरू बेला बेलामा आइरहेको हुन्छ नि त, त्यो आरोप पनि छ फेरि।
त्यो त छँदैछ। भड्किलो बोलीलाई त्यही रूपले चाहिँ जवाफ दिनुपर्छ, तर चाहिँ फिजिकल्ली होइन नि त, मुठभेडमा होइन।
मुठभेड। हस्, thank you.
निषेध गर्न पाइएन।
पाइएन।
नमस्कार है, नमस्कार। यो बारा घटनाको विषयमा सबैलाई सोधिरहेका छौँ।
मैले यसलाई टिप्पणी गरिनँ, अहिले यो विषयमा टिप्पणी गरिनँ।
धेरैले चुनौती थप्यो भन्दैछन् चुनावको सुरक्षाको हिसाबले।
होइन, पक्कै पनि, तर यो दुईटै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। ठ्याक्कै अहिले यो विषयमा म त्यति धेरै अपडेट नभएको हुँदा मैले टिप्पणी गरिनँ। सरकार यहाँ छ, सरकारसँगै अहिले वार्ता गर्न हामी जाँदैछौँ। पछि म यस सम्बन्धी कुरा राखौँला। हस्,
यो बारा घटनाले कतिको चुनौती थप्यो जस्तो लागेको छ तपाईँलाई?
शान्ति सुरक्षाको अवस्था झन् जटिल जटिल बन्दै गएको छ।
त्यस्तो देखायो होइन यसले?
देखायो यसले।
के हुनु पर्थ्यो यो अवस्थामा त फेरि
यो यस्तो घटना हुनु हुँदैन थियो, भयो। त्यो जसले जे गरेर गरेको भए पनि त्यो दुःखद हो, गर्नु हुँदैन। अहिले भनेको शान्ति व्यवस्था कायम गरेर सरल ढङ्गले जाने अवस्था हो। त्यस कारण त्यसले चाहिँ अलिकति शान्ति सुरक्षामा फेरि चुनौती चाहिँ थपियो।
भनेको सिमरा घटनाले चाहिँ निर्वाचनमा चाहिँ सेक्युरिटी थ्रेट गर्यो अथवा
होइन घोषित मितिमै निर्वाचन हुन्छ भन्ने
हो, त्यो पनि देखिन्छ, तर भनेको शान्ति सुरक्षाको अवस्था अलिकति जटिल बन्दै जाने अवस्था सिर्जना हुन्छ यसरी। त्यो कारणले अब
त्यो कुरा राख्नुहुन्छ आज प्रधानमन्त्रीजी?
राखेर त्यो के हेरौँ त्यहाँ के के छ, अब त्यहाँ विषयवस्तु के छ हेरेर।
जटिलता थप्यो होइन। हस्, हुन्छ,
हस्।
धेरै राम्रो देशलाई बनाउने काम गर्नुहुन्छ है। तपाईँहरू धेरै पत्रकारहरूको हातमा धेरै छ है, पत्रकारहरूले बर्बाद गरिदियो देशलाई है।
छ होइन, के के छ?
90% पत्रकारहरूले बर्बाद गरिदियो, तर 10% पत्रकारले राम्रो गरिदिनु भयो भने देश बन्ला भन्ने मैले चाहिँ आशा।
भर्खर बनायो भने चाहिँ भर्खर
भित्र गएर मैले भन्छु कि संसद विघटन तपाईँ किन गर्नुभयो प्रधानमन्त्रीज्यू? जब त्यही संविधान छ भने, त्यही संविधान अनुसार चुनाव गराउनुहुन्छ भने तपाईँ किन संसद विघटन गर्नुभयो बेकारमा?
त्यो भन्नुहुन्छ।
होइन भने अन्तरिम संविधान बनाएर जेनजीको माग न्याय माग पुरा गरेर
आजको बाराको घटनालाई
कहाँ हो बारा, कहाँ छ यही देशमा? बारा घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
खै सबै सुन्न पाएको छैन, के के सूचना आयो सबै
चुनौती कतिको थप्यो जस्तो लागेको छ चुनावको लागि?
सेक्युरिटी थ्रेट कतिको बढ्यो इलेक्सनमा?
त्यही त सबै कुरो रिपोर्ट सुन्नै पाएको छैन।
सुनेपछि अनि बल्ल हस्।
सुनेपछि भन्छु। हस्, धन्यवाद।
सरकारले चुनाव घोषणा गरिसके पछाडि वास्तवमा अहिले जेनजीकै सरकार हुँदा पनि जेनजी साथीहरूले यो गर्नुको मतलब अलिकति गतिरोध गर्नलाई, सिर्जना गर्नलाई जस्तो भइरहेको छ। त्यसकारण उहाँहरूले बाहिर कुनै आन्दोलन गर्नुभन्दा पनि आफ्नै सरकारसँग बसेर छलफल गर्नुपर्छ र के कुराहरूमा सुधार गर्नुपर्ने हो त्यो चाहिँ गर्न लगाउनुपर्छ, किनभने जेनजीकै आधारमा बनेको सरकार हो, उहाँहरूकै आन्दोलनबाट बनेको सरकार हो भनेर म भन्न चाहन्छु। हजुर,
भनेको चुनाव नचाहनेले गरेको हो भन्ने हो तपाईँको बुझाइ?
अब जेनजीहरूमा पनि फरक फरक मत रहेको छ। हामी सोसल मिडिया तपाईँहरूको मिडियाबाट हेरिरहन्छौँ होइन, कसैले चुनाव हुनुपर्छ भन्छ, कसैले चुनाव हुनु हुँदैन भन्छ, कसैले चुनाव सार्नुपर्छ भन्छ, कसैले यो अवस्थामा चुनावै हुन सक्दैन भन्ने गर्छन्। अब त्यसमा कुन ग्रुपले गरेको हो त्यो चाहिँ यथार्थ मलाई थाहा भएको छैन। तथापि अब एमालेको कार्यक्रम हुँदाखेरि एमालेकै नेताहरूको कार्यक्रममा अवरोध सिर्जना भएको हुन सक्ने त्यो हामी पनि हेऱ्यौँ होइन। त्यो के कारणले भयो त्यो खासै थाहा भएन, तर वास्तवमा चुनावको समयमा यो नगर्नुपर्ने मेरो धारणा रहेको छ।
निषेध हुनु हुँदैन थियो भन्ने तपाईँको बुझाइ।
हुनु हुँदैन, हुनु हुँदैन।
हस्, हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद।
हामी त चुनावमा जान।
बारा घटनालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
बाराको घटना मैले पनि अहिले भर्खर सुनेको हुँ होइन। अब हामी निर्वाचनमा जाने भनेर हिँडिरहेछौँ। अब यही निर्वाचनकै सिलसिलामा आफ्नो पार्टीको प्रचारको हिसाबले मान्छेहरू जम्मा हुन्छन्। त्यो जम्मा भएको ठाउँमा एउटा समूहले, एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो होइन, त्यो यस्तो घटना राम्रो होइन।
यो त मारकाटतिर गयो होइन।
जस्तो पाण्डेज्यू, जस्तो नेताजीहरूले पनि अलिकति भड्किलो खालको चाहिँ बोलीहरू चाहिँ बोलेको पनि देखिन्छ, त्यसमा पनि अलिकति कुरा असहज भइरहेछ भन्छ।
हजुर, त्यो पनि राम्रो होइन। नेताहरूले पनि अब एउटा हामीभित्र दुईटा प्रवृत्ति छ। एउटा यो चुनाव गरेर मात्रै यो देशको लिक बाहिर गएकोलाई लिकमा ल्याउनुपर्छ, निकास दिनुपर्छ भन्ने छ।
निकास।
हामी त्यही काममा आएको छौँ, हामी त्यही चाहन्छौँ। एक थरी होइन यो चुनाव हुँदैन, नहुने चुनावमा किन भाग लिइरहने, चुनावै हुँदैन, चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको कुराहरू छ। अब त्यो आफ्नो विचारहरू व्यक्त गर्न पाइन्छ, तर यो हामी सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ, यो व्यवस्थामा हामी सबैले बोल्ने चाहिँ अनुशासित भएर शिष्टतापूर्वक एक अर्कालाई घोचपेच नगरिकन पनि बोल्न सकिन्छ, आफ्नो पार्टीको कुरा बोल्ने हो। हस्, ल ल, धन्यवाद।